जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नयाँ नेतृत्व अनि नयाँ जोशका साथ देशभरका 165 निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू चुनावी मैदानमा छन्। 106 नयाँ अनुहारसहित मैदानमा उत्रिएको काङ्ग्रेसले बहुमत सिट जितेर नवनियुक्त पार्टी सभापति गगन कुमार थापालाई प्रधानमन्त्री बनाउने दावी गरिरहेको छ। यता काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहलाई पार्टीमा भित्र्याएको राष्ट्रिय स्वतन्त्र पार्टी अब की बार बालेन सरकारको नारा लगाउँदै देश दौडामा छ। यस्तै नेकपा एमाले पनि यसपटक आफूहरूले नै बहुमत ल्याउने दावी गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने दावी प्रस्तुत गरिरहेको छ। हुन त उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि अबको प्रधानमन्त्री त मै हो भन्दै हिँडिरहेका छन्। बन्छु भनेर दावी गर्दैमा बनिहाल्ने होइन प्रधानमन्त्री। प्रधानमन्त्री हुनका लागि त बहुमत सिटको आवश्यकता पर्छ अनि बहुमत सिटका लागि जनताको विश्वास। आज हामी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर बहस गर्नेछौँ। नेपाली काङ्ग्रेसकी उपसभापति एवं प्रतिनिधि सभाकी पूर्व उपसभामुख पुष्पा भूषालसँग जनता जान्न चाहन्छन्। उपसभापतिज्यू, स्वागत छ यहाँलाई जनता जान्न चाहन्छन्।
धन्यवाद छ।
तपाईँ लामो समयसम्म शेरबहादुर देउवा कित्तामा रहेर राजनीति गर्नुभयो। पटक पटक शेरबहादुर देउवाले अवसर पनि दिनुभयो, उपसभामुख बनाइदिनु भयो, संसदीय दलको सचेतक बनाइदिनु भयो, 4 पटकसम्म प्रत्यक्ष चुनावमा टिकट दिनुभयो अनि एकपटक समानुपातिक सांसद बनाइदिनु भयो। अहिले एकाएक कित्ता परिवर्तन गरेर गगन थापा क्याम्पमा पुग्नुभयो। रातारात किन यस्तो गर्नुभयो?
यो रातारात भन्ने कुरा हुँदैन, पार्टीमा त्यसरी क्याम्प भन्ने कुरा पनि हुँदैन। तपाईँलाई स्मरण पनि गराउँ, मैले अब 56 सालमा हाम्रो नेता गिरिजाप्रसाद कोइरालाले पहिलो पटक मलाई चाहिँ अर्घाखाँची जिल्लाबाट चुनाव लड्नको लागि उहाँले अवसर दिनुभएको थियो र त्यस्तै किसिमबाट 64 सालमा पनि मैले अवसर प्राप्त गरेँ र फेरि पछि तपाईँले भनिहाल्नुभयो 70
64 सालमा त प्रत्यक्ष चुनाव नै जित्नुभयो।
अर्घाखाँचीबाट मैले निर्वाचन
काङ्ग्रेसका उम्मेदवारहरू देशभरबाट पराजित हुनु परेको अवस्थामा पुष्पा भूषालले प्रत्यक्ष चुनाव जित्नुभयो, त्यो पनि महिला।
त्यसबेला हामी 23 जना जितेकोमा 2 जना, एउटा काठमाडौँबाट हाम्रो सुप्रभा घिमिरे म्याडम र अर्घाखाँचीबाट मैले 2 जनाले, हामी जबकि हामी 26-27 जना महिलाहरू निर्वाचन प्रत्यक्ष लडेका थियौँ र 2 जना निर्वाचनमा जिल्लाले जितायो, जिल्लाको सङ्गठनले जिल्लाले जितायो भन्छु म, त्यो सम्मान पनि गर्न चाहन्छु। र त्यस पश्चात फेरि 70 सालमा आफ्नो निर्वाचन क्षेत्र छोड्नु हुँदैन, किनभने महिलाहरूको निर्वाचन क्षेत्र भएन भने राजनीति गर्न गाह्रो हुन्छ भन्ने मेरो अनुभूति रहेको कारणले 70मा निर्वाचन गएँ र जित्ने चुनाव हारेको र जित्ने चुनाव हारेको कारणले नै मैले 74मा निर्वाचन नलड्ने भनी थिएँ, किनभने त्यसबेला पनि मलाई सभापति त्यसबेलाको शेरबहादुर देउवाज्यूले चुनाव लड्न जान भन्नुभएको थियो। तर म
जित्ने चुनाव हारेको भन्नाले अन्तर्घात भयो आफ्नै पार्टीबाट।
विभिन्न कारणले गर्दा मेरा पनि कमजोरी होला, सङ्गठनका कमजोरी होला, कसैलाई म दोष दिन्न र त्यो भोलिको दिनमा कुनै पनि उम्मेदवारले त्यो बेहोर्न नपरोस् भन्ने कुरा पनि हो। र 74मा म चुनाव जित्ने चुनाव हारेको कारणले पनि म 74मा चुनाव लड्न गइनँ र 79मा म फेरि गठबन्धनबाट मलाई अवसर दिँदाखेरि त्यसबेला पनि म जित्ने चुनाव हारेको कारणले नै म यसपटक चाहिँ मैले नयाँ उम्मेदवारलाई।
तर चुनावमा हार जित त स्वाभाविक हो नि उपसभापति हो।
कतिपय निर्वाचन क्षेत्रमा यो पार्टीको जित सुनिश्चित हुन्छ भन्ने तथ्याङ्क पनि हुन्छ र यसकारण 70 साल र 79 सालमा अर्घाखाँची जहाँ म निर्वाचन लडेँ त्यो चाहिँ नेपाली काङ्ग्रेसले चुनाव जित्ने सुनिश्चितता भएको क्षेत्र पनि हो। यसकारण पनि किनभने 70मा चाहिँ
त्यसमा त व्यक्तिले व्यक्तित्वले अनि विभिन्न प्रभावले काम गर्ला नि होइन?
व्यक्तिले पनि काम गर्छ केही प्रतिशत, तर तथ्याङ्कले पनि काम गर्छ। किनभने 70 सालमा जुन म निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचन लडेको थिएँ, त्यहाँ 64 सालमा 5वटा हाम्रो बुथमा काङ्ग्रेसले मत हाल्न नपाउँदा पनि 2500ले जितेको क्षेत्र हो त्यो, 2 नम्बर होइन, जितेको क्षेत्र हो।
त्यो त मतदाताको विवेक हो नि फेरि।
त्यही भएर त्यो काङ्ग्रेसको क्षेत्र भनेर हामीले गनेको ठाउँ हो। र 70मा जब पराजित भइयो,
तर आफू भलो त जगत भलो गर्नु भएन नि उपसभापतिज्यू भन्ने प्रश्न।
होइन, यो तपाईँले भनेको कुरा एकदम ठिक पनि हो। म कहाँ जोड्न खोजेँ भने हामीले अवसर पनि प्राप्त गऱ्यौँ र नेपाली काङ्ग्रेस भएको कारणले, परिवार भएको कारणले धेरै दुःख पनि उठायौँ होइन, र धेरै सुखका अनुभूति पनि गऱ्यौँ।
अघि मैले तपाईँलाई जोड्न खोजेको सन्दर्भ चाहिँ के थियो भने 2074 सालमा शेरबहादुर देउबा जति बेला सभापति हुनुहुन्थ्यो उहाँले तपाईँलाई समानुपातिक सांसद बनाउनु भयो, त्यस पश्चात उपसभामुख बनाउनु भयो, त्यसभन्दा अगाडि सचेतक पनि हुनुहुन्थ्यो तपाईँ।
होइन, सही कुरा गर्नुभयो।
अनि रातारात किता परिवर्तन गरेर किन गगन थापाको शरणमा पुग्नुभयो भन्ने प्रश्न मेरो क्या,
मैले होइन, पार्टीभित्र हामी फेरि शरणका कुरा गऱ्यौँ भने त फेरि पार्टीभित्र जुन लडाइँ, जुन एजेन्डाको लडाइँ छ, आन्तरिक प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा, तपाईँलाई मैले स्पष्ट के गराउन खोजेँ भने रातारात यो गुट चेन्ज गर्ने कुरालाई म स्वीकार गर्दिनँ। किनभने हामी एउटा पार्टीभित्र एउटा कजको लागि लडेका छौँ। हामी विधि विधान संविधानलाई मान्नुपर्छ भन्ने हाम्रो पहिलो मान्यता छ, पहिलो मान्यता। दोस्रो मान्यता छ पार्टीभित्र हामी अब यति धेरै नयाँ पुस्ताहरू आइराखेका छौँ र पार्टीलाई अब हामी सिस्टमबाट अगाडि बढाउनुपर्छ।
मैले अवमूल्यन गरेको होइन, तर तपाईँलाई अहिले के भनिरहेका छन् भने तपाईँले यसबिचमा गगन थापासँग गएर सम्झौता गर्नुभयो। सम्झौतामा तपाईँले के भन्नुभयो भने मेरो राजनीतिक करियर जोगाइदिनु पर्यो, मलाई पद दिनु पर्यो, उपसभापति बनाइदिनु पर्यो, त्यस पछाडि म तपाईँसँग आउँछु।
यो एकदम गलत भाष्य हो, किनभने पुष्पा भूषालले पदको लागि सायद जीवनमा कहिले पनि कसैसँग बार्गेनिङ पनि गरिनँ र नगर्नेछु। यो चाहिँ तपाईँको मिडियाबाट म प्रष्ट रूपबाट राख्न चाहन्छु। किनभने हामी पोलिटिक्स भनेको पावरको लागि गर्ने होइन, राजनीति भनेको परिवर्तनको लागि गर्ने हो, सामाजिक न्यायको लागि गर्ने हो, जनताको केन्द्रबिन्दु बन्नलाई गर्ने हो, जनताको आवाजहरू उठाउनको लागि गर्ने हो। त्यही भएर यो त के भने एउटा सत्तामा जानको लागि अवसर प्राप्त गरेर बार्गेनिङ गरेर म यो ग्रुपमा आउँछु भन्ने कुरा यदि हामी त्यस्ता अभ्यासलाई निरन्तरता दियौँ भने पार्टीको सङ्गठन कमजोर हुन्छ।
तर विशेष महाधिवेशनले त्यसैको निरन्तरता दिँदै तपाईँलाई गगन थापाले अथवा विशेष महाधिवेशनको हलले टीका लगाएर उपसभापति पद दियो भन्यो भने,
होइन, टीका लगाएको नभनौँ, किनभने विशेष अधिवेशन अत्यन्त विधानसम्मत ढङ्गबाट भएको छ र हामी केन्द्रीय सदस्यहरू 30 जनाले जुन निर्णय गरेका थियौँ, हामीले भनेका थियौँ कि विधानमै लेखेको छ कि विशेष अधिवेशनको लागि 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा विशेष अधिवेशन बोलाउनुपर्छ र 50% भन्दा बढीले कुनै पनि निर्णय गर्न सक्छन् र त्यसबेला नीति पनि र नेता पनि निर्माण गर्ने भन्ने कुरा पछि आयो। पहिला हामीले केन्द्रीय कार्य समितिमा यो विषय उठ्दै गर्दाखेरि धेरै नेताहरूले यसलाई नीति अधिवेशनको रूपमा हामी रूपान्तरण गरौँ भन्नुभयो। कतिपयले सङ्कल्प अधिवेशनको रूपमा लिएर जाउँ भनेर अहिलेकै उपसभापति विश्वप्रकाश शर्माजीले त्यो प्रस्ताव पनि लिएर आउनुभएको थियो। यसकारण के भने यसलाई विशेष अधिवेशन सबैको साझा अधिवेशन बनोस् भनेर यसको प्रारम्भ भएको थियो र घनीभूत रूपबाट केन्द्रीय कार्य समितिमा म फेरि पनि
तर विशेष महाधिवेशनको नाममा तपाईँहरूले पार्टी फुटाउनु भयो। त्यस अगाडि गगन थापाले भन्नुभएको थियो पार्टी फुट्ने अवस्था आयो भने विष पिउन तयार छु भन्नुभएको थियो। अनि हालका उपसभापति विश्वप्रकाश शर्माले भन्नुभएको थियो पार्टी फुट्ने अवस्था आयो भने सबैभन्दा पहिला त्यो हलबाट बाहिरिने मान्छे विश्वप्रकाश शर्मा हुन्छ भनेर छाती ठोकेर भन्नुभएको थियो। तर सबै पक्षलाई स्वीकारेर लान सक्नुभयो?
होइन
निर्वाचन आयोगमा के ताण्डव देखियो? त्यस पश्चात सर्वोच्च अदालतमा के भयो?
सुन्नुहोस् होइन, फागुन 21 को निर्वाचनमा हामी एकजुट भएर निर्वाचनमा गइराखेका छौँ। त्यसको पूर्व सन्ध्यामा मन लाग्छ विशेष अधिवेशन, नियमित अधिवेशनको बारेमा धेरै चर्चा परिचर्चा अहिलेको राजनीतिक माहौलमा त्यति उपयुक्त चाहिँ छैन। तर मैले यसलाई केवल निष्कर्ष मात्रै के गर्छु भने यो विशेष अधिवेशन महाधिवेशनहरूको अधिकारसँग जोडिएको विषय हो एक। दोस्रो, विशेष अधिवेशनलाई नेपाली काङ्ग्रेसको विधानले लाई अनुसरण गरेर बनेको अधिवेशन पनि हो दुई। र तेस्रो चाहिँ यही विशेष अधिवेशन पश्चात हामीले जुन निर्वाचनमा हुम्मिएका थियौँ र यो विशेष अधिवेशनमा अहिले देशभरिबाट तपाईँले हेर्ने हो भने विशेष अधिवेशनमा जुन तपाईँले भन्नुभयो टीका लगाएर आएको कार्य समिति, तर र गुट एउटा के होइन, तपाईँले के दुईटा कुरा गर्नुभयो, एउटा होइन तपाईँले के बिल्कुलै होइन, यसलाई यो भाष्य गर्यो भने एउटा कुरा यो पार्टी फुटेकै होइन नि।
टीके सभापति, टीके उपसभापति, टीके महामन्त्री, टीके सहमहामन्त्री अनि केन्द्रीय सदस्य, तपाईहरूमाथि लाग्ने आरोप।
नेपाली काङ्ग्रेस त अहिले पनि हामी चार तारे झन्डा र रुख चिन्ह लिएरै चुनावमा गइराखेका छौँ भन्दाखेरि यो पार्टी फुटाको आरोप भन्ने कुरा चाहिँ गलत भाष्य हो, पहिलो कुरा। दोस्रो कुरा, हामी निर्वाचनको पूर्व सन्ध्यामा टिकट वितरण गर्दाखेरि सबैलाई हामीले त्यसबेला शेरबहादुर दाईको समूहलाई, डाक्टर शेखर कोइरालाको समूहलाई, सबै समूह, सबै अरू नेताहरूलाई पनि समन्वयकारी भूमिका खेलेर सबैसँग संवादहरू गरेर हामी निर्वाचनमा हुम्मिएका छौँ। यसकारण मलाई के लाग्छ भने अहिले अब विशेष अधिवेशन एउटा विशेष हो
यस बीचमा सभापति गगन थापाले अनि तपाईहरूले शेरबहादुर देउवासँग सरसल्लाह, छलफल, कुराकानी, केही गिभ एन्ड टेक गर्नुभएको छ कि छैन विशेष महाधिवेशनबाट तपाईहरू आइसकेपछि?
होइन, गिभ एन्ड टेक गर्नु होइन, गिभ एन्ड टेकको सवालै होइन, किनभने हामीले जति पनि उम्मेदवार 165मा उठाएका छौँ, पहिलो कुरा त के छ भने 165मा उठाउने उम्मेदवारहरू हेर्ने हो भने हाम्रा पुरानो काम गर्नुभएका, धेरै पहिलादेखि काम गर्नुभएका नेताहरू जो आफ्नो निर्वाचन क्षेत्रमा अत्यन्त पपुलर हुनुहुन्छ होइन, उहाँहरूलाई उम्मेदवारी उहाँहरूको अधिकार पनि हो। त्यो अनुसार अहिले जुन उम्मेदवारीहरू तय गर्ने ठाउँमा म पनि थिएँ। यसकारण चाहिँ मलाई के लाग्छ भने त्यसबेला हामीले धेरै संवादहरू, किनभने काङ्ग्रेसभित्रका पुराना नेताहरू, कतिपय नेताहरू त उठ्नु भएको पनि छैन नि, तर उहाँहरूले सुझावहरू दिनुभयो कि यसरी उम्मेदवारीहरू दिँदाखेरि राम्रो हुन्छ। र सबभन्दा ठुलो महत्त्वपूर्ण हामीलाई अवसर र चुनौती के भयो भने हामीले चुनावलाई साझा ढङ्गले हाँक्न सक्छौँ कि सक्दैनौँ भन्ने जुन प्रश्न चिन्ह हिजो आम कार्यकर्ता, आम नेता, आम नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टीमाथि जुन प्रश्न चिन्ह खडा भएको थियो, मलाई लाग्छ हामीले उम्मेदवारी जुन किसिमबाट बसेर सबै संयुक्त रूपबाट बसेर साझा रूपबाट वितरण गर्यौँ, त्यो प्रश्न त्यही नै व्यवस्थापन भएको हामीले महसुस गरेका छौँ।
मैले भन्न खोजेको चाहिँ शेरबहादुर देउवासँग यस बीचमा वार्ता भएको छ कि छैन, कुराकानी भएको छ कि छैन, तपाईँ स्वयं उहाँलाई भेट्नलाई महाराजगञ्ज जानुभएको छ कि छैन?
होइन, हामीले हाम्रो नेतालाई हामीले पटक पटक पनि भेटेका थियौँ, तर यो विशेष अधिवेशनपछि उहाँहरूको तर्फबाट जसलाई संवादमा उहाँहरूले पठाउनु भयो छलफल गरेर होइन, हाम्रो नेता शेरबहादुर देउवाको तर्फबाट, त्यस्तै डाक्टर शेखर कोइरालाको तर्फबाट जुन संवादको लागि, वार्ताको लागि जुन पठाउनु भएको छ, किनभने त्यसबेला दोस्रो काम त हाम्रो उम्मेदवारी तय गर्ने थियो नि। उम्मेदवारी तय गर्दाखेरि हामी साझा रूपबाट बसेर उम्मेदवारी तय गरेको कारणले मलाई लाग्छ त्यहाँ कुनै गुनासो छैन कि यसरी चाहिँ हामीलाई नसोधिकन पठायो भन्ने कुरा छैन। यसकारण चाहिँ हामी के भने जुन साझा टेबलमा बसेर हामीले उम्मेदवारी तय गरेर पठायौँ, हामीलाई लाग्छ 99% होइन, 99% उम्मेदवारी चाहिँ सहमतिको आधारमा गएको कारणले पनि गुनासो होला, कतिपयले योग्य उम्मेदवारहरूले उम्मेदवारी नपाएको अवस्था पनि छ एक। दोस्रो कुरा अहिले अब विशेष अधिवेशनपछि एउटा रूपान्तरणको कुरा थियो, परिवर्तनको कुरा थियो, नयाँलाई अवसर दिनुपर्ने कुरा थियो। तपाईँले हेर्नुभयो एकचोटि समानुपातिकमा भएकाहरूलाई फेरि नदोहोऱ्याउने भन्ने एउटा प्रतिबद्धता व्यक्त भएको छ। केन्द्रीय कार्य समितिका साथीहरू अब वडाबाटै निर्वाचन लडेर आउनुपर्छ भन्ने कुरा महाधिवेशनबाट, विशेष महाधिवेशनबाट त्यो म्यान्डेट छ। कतिपय परिवर्तनका मुद्दाहरूलाई अब आत्मसात गरेर काङ्ग्रेस अगाडि बढ्नु पर्दछ। नयाँ युगले खोजेको, नयाँ समयले खोजेको परिवर्तनको साथ अगाडि बढ्नुपर्छ र आन्तरिक रूपबाट अब स्वच्छ प्रतिस्पर्धा भएर अब काङ्ग्रेस अगाडि बढ्नुपर्छ एक। दोस्रो कुरा विधि विधान अनुसार, संविधान अनुसार अब पार्टी आन्तरिक रूपबाट हामी लोकतान्त्रिकरण त भयो भन्ने, तर लोकतान्त्रिकरणका प्रतिबद्धता के त भन्दाखेरि अहिलेको निर्वाचनमा हामीले 165वटा निर्वाचन क्षेत्रमा हामीले नयाँ 106 त हामी नयाँ अवसरहरू दियौँ। यसलाई हामी परिवर्तनको मुद्दा भन्ने कि नभन्ने?
नयाँ 106 अनुहार देखाएर मात्रै चुनाव जितिन्छ कि एजेन्डा पनि चाहिन्छ?
अनि एजेन्डाको लागि हाम्रो घोषणापत्र तय हुँदैछ। म तपाईँलाई जोडेँ, हिजोको दिनमा हामी यसभन्दा अगाडि नेपाली काङ्ग्रेसले 5 जना मात्रै प्रतिनिधि सभामा उम्मेदवार महिला उठाएको, अहिले हामी 11 जना उठाएका छौँ। यद्यपि त्यो 11 पनि कम हो, किनभने हाम्रो तयारी पूर्ण रूपबाट हुन सकेको थिएन, त्यो कमी कमजोरीलाई हामीले महसुस गर्नै पर्छ। तर पनि 5 जनाबाट हामीले 11 जना महिला, दलित समुदायबाट 1 जना हिजो शून्य थियो, आज 1 जना हामी दलित समुदायबाट पनि हामीले उठाएका छौँ। 106 जना नयाँ उठाएका छौँ। यो के भने अरू भोलि घोषणापत्र हामी तयार गर्दैछौँ, त्यो घोषणापत्रले धेरै नयाँ कुराहरूलाई अब आफ्नो घोषणापत्रमा ल्याउँदैछ केही समयभित्र। किन र चौथो कुरा हामी 165 क्षेत्रमा रुख चिन्ह लिएर जाँदैछौँ, जो जिल्लाको नेता कार्यकर्ताको माग थियो, हामी रुख चिन्हभन्दा अरू चिन्हमा हामी भोट हाल्न नपाउँ भनेर जुन माग थियो, यो त के भने ग्रासरुटको माग हो नि।
तपाईँहरू महिला सशक्तिकरणको कुरा गर्नुहुन्छ, महिलाहरूको प्रतिनिधित्वको कुरा गर्नुहुन्छ, प्रतिनिधित्व सुनिश्चितताको कुरा गर्नुहुन्छ, अनि तपाईँ आफै चाहिँ उपसभापति जस्तो व्यक्ति प्रत्यक्ष चुनावमा होमिन छोडेर किन ब्याक हुनुभयो? हार्ने डरले ब्याक हुनुभयो?
होइन, बिल्कुलै होइन, किनभने हाम्रो आफ्नो निर्वाचन क्षेत्र छ। यसलाई दुई किसिमबाट हेरौँ। एउटा चाहिँ हामी अबको आउने रेगुलर महाधिवेशनमा विधान संशोधन गर्दाखेरि हामी पदाधिकारीमा 33% कम्तीमा महिलाहरू पदाधिकारीमा ल्याउनुपर्छ भनेर विधान संशोधन गर्नेतिर हामी जानेछौँ। त्यो पनि समावेशी प्रतिनिधित्व, हाम्रो समाज जस्तो छ त्यस्तो गर्ने भनेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, निर्वाचन क्षेत्रको लागि चाहिँ देशभरिका आफ्ना कुरा मात्र गरेर हुँदैन। देशभरिका मेरो त आफ्नो कन्स्टिट्युएन्सी छ नि, आफ्नो निर्वाचन क्षेत्र छ, आफै बसेर आफै टिकट वितरण गर्दाखेरि हामी हार्ने डरले होइन। चुनाव भनेको के हो भने
तपाईँहरू अन्य पार्टीहरूसँग हार्ने डरले कि आफ्नै पार्टीबाट, काङ्ग्रेसभित्र त जहिले पनि अन्तर्घात हुन्छ भन्छन्, त्यसैको डरले हो पछि हट्नु भएको?
होइन, पहिलो कुरा के हो भने अहिलेको निर्वाचन अलिकति नेपाली काङ्ग्रेसको लागि ठुलो अवसर पनि हो, किनभने हामीले विशेष अधिवेशनबाट नीति मात्रै होइन नेतृत्व पनि परिवर्तन गऱ्यौँ। त्यति मात्रै होइन, हामीले
त्यो त तपाईँकै लागि पनि अवसर थियो, किन भन्दा निवर्तमान सांसद प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ, कति सहज थियो, तर किन आँट गर्नु भएन, किन साहस गर्नु भएन, किन हिम्मत गर्नु भएन भन्ने प्रश्न।
होइन उहाँप्रति म धेरै होइन, उहाँ प्रतिस्पर्धी होइन उहाँ होइन, बिल्कुलै होइन। अब अहिलेको माहौल अलिकति समयले हामीले पनि अलिकति परिवर्तनकारी भूमिका खेल्नुपर्छ भन्ने कुरा हामीले त्यो जिम्मेवारी महसुस गरेका छौँ। टोपाजीप्रति मेरो सम्मान पनि छ, हामी धेरै नजिक पनि हौँ। केवल पार्टीबाट प्रतिस्पर्धा गर्ने भनेको एउटा चुनावी अभियानमा प्रतिस्पर्धामा जाने हो, तर उहाँसँग मेरो व्यक्तिगत रूपबाट म धेरै नजिक पनि छु, उहाँप्रति म सम्मान पनि व्यक्त गर्छु। उहाँ धेरै पपुलर नेता पनि हुनुहुन्छ होइन, तर उहाँप्रति मेरो कुनै पनि भन्नु छैन। उहाँसँग मेरो आफ्नो व्यक्तिगत सम्बन्ध, पार्टीगत सम्बन्ध भएको कारणले पनि म सम्मानित व्यक्तिको रूपमा उहाँलाई अहिले पनि परिचित गराउन पनि चाहन्छु। दोस्रो कुरा मलाई के लाग्छ भने तपाईँले भने जस्तै हामी उपसभापति भइसकेपछि विश्वप्रकाश शर्मा जो हाम्रो उपसभापति हुनुहुन्थ्यो, उहाँ झापाबाट राम्रो मतले जित्नुभएको। त राम्रो मतले जित्दै गर्दाखेरि पनि अहिलेको विशेष अधिवेशनले र केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय के भयो भने नेपाली काङ्ग्रेसले अब आफ्नो प्रधानमन्त्रीको उम्मेदवारलाई घोषणा गरेर जनताको माझबाट आफ्नो म्यानिफेस्टो घोषणापत्र लिएर गएर जनताको मतबाट अनुमोदन गर्नुपर्ने सबभन्दा ठुलो काम हाम्रो त्यो छ। चुनावमा बहुमत ल्याउनु पर्ने पहिलो हाम्रो लागि अवसरको रूपमा हामीले लिएका छौँ।
तपाईँले सभापतिकै सन्दर्भ जोड्नुभयो, पटक पटक काठमाडौँको क्षेत्र नम्बर 4बाट चुनाव जित्नुभएको गगन थापा तपाईँको पार्टी सभापति ह्याट्रिक गर्नुभएको थियो चुनावमा 3 पटक, 70 सालमा, 74 सालमा अनि 2079 सालमा।
एउटा कुरा
त्यसभन्दा अगाडि 2064 सालमा उहाँ समानुपातिक सांसद हुनुहुन्थ्यो। अनि अहिले एकाएक सर्लाही 4मा जानुभयो, मधेस झर्नुभयो, यस्तो दयनीय अवस्था किन आयो? किन निर्वाचन क्षेत्र छोड्नुपर्ने अवस्था आयो नेपाली काङ्ग्रेसको पार्टी सभापतिले?
होइन, काङ्ग्रेस पार्टीको दुईटा कुरा यसलाई जोड्छु। एउटा पार्टी सभापति भइसकेको कारणले नेपाली काङ्ग्रेस जसको मधेससँग धेरै ठुलो, किनभने काङ्ग्रेस पार्टीको जन्म हामी हेर्ने हो भने मधेस तराईबाटै भएको छ र हिजोको दिनमा पनि 15 साल हेर्नुहोस् वा 46 साल 48 सालको निर्वाचन हेर्नुहोस्, जब जब नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको छ मधेस तराईबाटै सबभन्दा बढी निर्वाचन लडेर काङ्ग्रेस बहुमतमा पुगेको छ, सरकार बनाएको छ। यसकारण फेरि एकचोटि स्थापित गर्न चाहनुभयो हाम्रो सभापतिले कि काङ्ग्रेस पार्टी भनेको हिमाल पहाड मात्रै होइन, मधेसबाट जन्मेकोले अब मधेस तराईमै स्थापित हुन चाहन्छ भनेर त्यहाँको जनादेशको आवश्यकता महसुस गरेर सर्लाही जानुभएको। सर्लाही भनेको एउटा साङ्केतिक ठाउँ हो, मधेस तराईको साङ्केतिक ठाउँ उहाँले रोज्नु भएको छ। त्यसकारण काङ्ग्रेस फेरि जसरी पहिला तराई मधेसबाट आन्दोलन र त्याग तपस्या सङ्घर्ष प्रारम्भ गरेको नेपाली काङ्ग्रेसले फेरि मधेस प्रदेशलाई बिर्सेको छैन, त्यहीँबाट प्रधानमन्त्रीको उम्मेदवार अब आउँदैछ भनेर एउटा सन्देश दिनको लागि पनि उहाँ झर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, काङ्ग्रेस पार्टी एउटा प्रधानमन्त्रीको उम्मेदवार बनाइसकेपछि, अब प्रधानमन्त्रीको उम्मेदवार बनाइसकेपछि तपाईँले एउटा के हो भने एउटा नयाँ पुस्ताले प्रधानमन्त्रीको नेतृत्व 50 वर्ष पुगेको एउटा उम्मेदवारलाई नेपाली काङ्ग्रेसले उम्मेदवार बनाउनु भन्ने कुरा चाहन्चुने कुरा होइन। पार्टीभित्रको अहिलेसम्मको प्रवृत्ति अभ्यास हेर्दै जाने हो भने यसकारण हामीले यस्तो उम्मेदवारलाई प्रधानमन्त्रीको रूपमा अहिले तपाईँ हेर्ने हो भने 42% भन्दा बढी त युवा मतदाताहरू हुनुहुन्छ। अहिले हेर्ने हो भने तपाईँले अहिले हेर्ने हो भने तपाईँले लगभग 50-55% भन्दा बढी 30 वर्ष मुनिका युवाहरू मतदान दिन गइराख्नु भएको छ। उहाँहरूको नेतृत्वलाई तयार गरेको छ नेपाली काङ्ग्रेसले।
ठिक छ, यो विषय त छँदैछ। तपाईँहरूले जे भनेर बचाउ गरे पनि सभापति गगन थापा चाहिँ हार्ने डरले नै सर्लाहीमा झर्नु भएको हो भनेर जनताले भनिरहेका छन्।
होइन, काठमाडौँ उपत्यकामा 10वटा ठाउँ हेर्ने हो भने तपाईँले अहिले पनि हेर्ने हो भने विभिन्न युवाहरू तपाईँले हेर्ने हो भने युवाहरूले अवसर पाउनु भएको छ, विविधता बोकेको अनि युवाहरूले महिलाहरूले अवसर प्राप्त गरेको छ। यो पनि त काङ्ग्रेस पार्टीको निर्णयलाई त सकारात्मक रूपबाट लिनु पर्यो नि। र काठमाडौँ भनेको एउटा सचेत ठाउँ पनि हो र यो ठाउँको तपाईँले उम्मेदवार हेर्ने हो भने त समावेशी ढङ्गबाट युवाहरूले पनि उम्मेदवारी प्राप्त गरेको, समुदाय जनजातिले पनि प्राप्त गरेको, महिलाहरूले पनि प्राप्त गरेको, योभन्दा सुन्दर उदाहरण जुन टिकट उम्मेदवारी वितरण गर्नमा काङ्ग्रेस पार्टीले जुन किसिमबाट उम्मेदवारी वितरण गरेको छ, अब यो उम्मेदवारी वितरणलाई त काठमाडौँको 10वटा निर्वाचन क्षेत्रको मतदाताले आत्मसात गरेर भोटबाट जिताउनु पर्ने हो। किनभने हामीले जनताको र यहाँको भूगोल, यहाँको समावेशितालाई हेरेर युवाहरूको चाहना अनुसार उम्मेदवारी दिएको। र तपाईँले भने जस्तै सभापतिले काठमाडौँ 4 चाहिँ भाग्नुभएको होइन, काठमाडौँमा त हस्तान्तरण गर्नुभयो, उहाँले अरूलाई अवसर दिनुभयो, उम्मेदवारको रूपमा अवसर दिनुभयो।
उता फेरि तपाईँहरूकै पार्टीका पूर्व नेता डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ नि त, गगन थापाको प्रतिस्पर्धी। उहाँले भन्नुभएको छ, म जसरी पनि गगन थापालाई हराउँछु अनि बालेन शाहलाई प्रधानमन्त्री बनाउँछु, गगन थापा प्रधानमन्त्री बन्न सक्दैनन्, लेखेर राख्नुहोस्, यदि बालेन शाह प्रधानमन्त्री भएनन् भने म आत्मदाह गर्छु भन्नुभएको छ उहाँले।
होइन, अरू यस्तो दुईटा कुरा हो यसलाई। म अरू पार्टीमा अरू पार्टीको को नेतृत्वहरू उठ्नु भएको छ, कोसँग प्रतिस्पर्धा हुँदैछ होइन। लोकतान्त्रिक पद्धति हामी स्वीकार गर्दाखेरि त हामी बहुदलीय पद्धतिलाई स्वीकार गर्छौँ, बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्छौँ। अरू पार्टीहरूसँग
तर उहाँ 3 पटकसम्म काङ्ग्रेसबाटै निर्वाचित हुनुभएको थियो,
होइन, ठिक छ, मैले अरू व्यक्ति विशेषमा म किन जाँदिनँ भने होइन, बिल्कुलै होइन।
त्यस कारणले पनि फलामको चिउरा होला नि।
किनभने हामीले हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भएको व्यक्ति मुभमेन्टबाट आउनुभएको व्यक्ति हो। उहाँ हरेक आन्दोलनको नेतृत्वदायी भूमिका, विद्यार्थी आन्दोलनदेखि विद्यार्थी राजनीतिदेखि उहाँ निरन्तर पार्टीमा आफ्नो नेतृत्वलाई अगाडि बढाएको पार्टी एक। दोस्रोमा विभिन्न मुभमेन्टहरू, विभिन्न आन्दोलनहरूको नेतृत्व लिएर उहाँ नेता स्थापित हुनुभएको, उहाँलाई आन्दोलनले उहाँको नेतृत्व स्थापित गरेको हो। तेस्रो, उहाँ क्वालिफाइड हुनुहुन्छ, योग्य हुनुहुन्छ, हरेक विषयवस्तुमा उहाँलाई जुन मुलुकले खोजेको रूपान्तरण छ, त्यो रूपान्तरण भनेको त हाम्रो लोकतन्त्र मात्र बोलेर भएन नि। लोकतन्त्र भनेको के? समृद्धि चाहिएको छ, मुलुकलाई विकास चाहिएको छ, सुशासन चाहिएको छ, भ्रष्टाचार मुक्त समाज चाहिएको छ। उहाँको योग्यता र उहाँको जुन पार्टीलाई हाँक्ने क्षमता जुन छ, उहाँमाथि कुनै पनि अहिलेसम्म उहाँमाथि कुनै पनि किसिमका प्रश्न चिन्हहरू खडा भएको पनि छैन। र कहाँबाट आएको नेता हो भनेर पनि उहाँको इतिहासलाई हेर्ने हो भने उहाँ आन्दोलन र राजनीतिबाट जन्मेको नेता हो।
उहाँ त भगौडा हो भन्नुभएको छ डाक्टर अमरेश कुमार सिंहले, म त स्वतन्त्र भएर पनि जितेको हुँ भन्नुभएको छ।
होइन, बिल्कुल होइन, मैले अरू पार्टीबाट को उम्मेदवार उठ्नु भएको छ, उहाँ कुन विचारधारा बोकेर उठ्नु भएको छ, उहाँको एजेन्डा के छ, हामी जाँदैनौँ।
पर्यटक उम्मेद्वार रे क्या गगन थापा, तपाईँको पार्टी सभापति।
होइन, बिल्कुलै होइन। पार्टीको सभापति 165 क्षेत्रको सभापति हो। उहाँले 165 क्षेत्रलाई उहाँले ड्राइभ गर्नु परेको छ अहिलेको निर्वाचनमा। उहाँले 165 क्षेत्रमा गएर उहाँले बोलिदिनुपर्छ भन्ने चाहना राखेको छ। भन्दाखेरि 165 भित्र त सर्लाही पनि एउटा पर्यो नि, तर उहाँको अहिले आवश्यकता 165 क्षेत्रका उम्मेदवारले उहाँको आवश्यकता महसुस गरेका छन् भने उहाँ मधेसमा झरेर म मधेसको बेटा भएर मधेसको समृद्धिको लागि र काङ्ग्रेस र मधेसको जुन भावनात्मक सम्बन्ध नजिक बनाउने भन्ने प्रतिबद्धताको साथ उहाँ जानुभएको छ। यसलाई त सकारात्मक ढङ्गबाट व्यक्ति केन्द्रित राजनीति गर्नु भएन। अब त पार्टी पार्टीको बिचमा प्रतिस्पर्धा गर्नु पर्यो नि। हामी अब घोषणापत्र ल्याउँदैछौँ। त्यो घोषणापत्र हामी किन ल्याउँदैछौँ भने 165 क्षेत्रमा रुख लड्दैछ, यसका हामी जनताबाट चाहन्छौँ कि हामीलाई बहुमत दिनु पर्यो। हामी अरू पार्टीसँग एलायन्स गर्नुपर्ने चुनाव, कम्तीमा चुनावमा हामी अरू पार्टीसँग गठबन्धन गर्नुपर्ने स्थितिको सृजना ल्याएन भन्ने कुरा पहिलो सकारात्मक सन्देश दिइरहेको छौँ एक। दोस्रो, हामी यस्तो घोषणापत्र ल्याइरहेको छौँ, त्यसमा जुन भिजन छ, हाम्रो विचार छ, मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउने युवाहरूका मुद्दाहरू, जुन अहिले जेनजी पुस्ताका हाम्रा घरका पुस्ताहरू, जुन युवा पुस्ताहरू यही देशभित्रै हाम्रो भविष्य सुनिश्चित छ है भन्ने विश्वास दिलाउने किसिमका एजेन्डाहरू हामी हाम्रो घोषणापत्रमा राखिराखेका छौँ। मुलुकले विकास गर्न सक्ने सम्भावित भएका तमाम हामीसँग अवसर छ, कृषिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र, आइटीको क्षेत्र जसबाट मुलुकको समृद्धि हुन सक्छ त्यसलाई हामी 5 वर्षदेखि 15 वर्षसम्म कसरी हामी अगाडि बढाउनेछौँ भनेर हामीले हाम्रो घोषणापत्रबाट विश्वास दिलाउन चाहिराखेका छौँ।
तर नयाँ दलहरूले यसपटक पुराना दलहरूलाई क्लिन स्वीप गरिदिने रे।
होइन, बिल्कुलै होइन। नयाँ पुराना भन्ने होइन नि। पार्टी भनेको विचारको लडाइँ हो। लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा विश्वास गर्ने, विचारको द्वन्द्व नगर्ने, लोकतन्त्रमा विश्वास गर्ने, समृद्धिको बहसमा अगाडि नआउने। हामी त के चाहन्छौँ, लोकतन्त्रको बहस गर्ने, समावेशितालाई स्वीकार नगर्ने, युवाका भावनालाई नजान्ने, सत्ता प्राप्ति मात्रै होइन नि। लोकतन्त्र भनेको सत्ता प्राप्ति मात्रै होइन। लोकतन्त्र भनेको त नेतृत्वले बागडोर सम्हाल्ने, एजेन्डा लिने, विचारबाट अगाडि बढ्ने, जनताको माझमा प्रतिबद्धता व्यक्त गर्ने, होइन
पार्टी कब्जा गर्नुभयो रे गगन थापा सहित पुष्पा भूषाल सहित विश्वप्रकाश शर्माहरूले।
होइन, बिल्कुलै होइन। यसलाई पार्टी कब्जा नभनौँ, किनभने यत्रो ठुलो इतिहास बोकेको 3 सालदेखि आज शहीद दिवस हेर्नु, शहीदको लागि शहीदलाई फाँसी सजाय दिँदाखेरि भारतमा बसेका बीपी कोइराला लगायतका नेताले जनताको अधिकारको लागि लड्दा फाँसीको सजाय हुने रहेछ। यसका जनताको अधिकारको लागि लड्नको लागि काङ्ग्रेस पार्टीको एउटा सङ्गठन बनाउनु पर्दछ भनेर सुरुवात भएको होइन। काङ्ग्रेसको जन्मको विचारको बीजारोपण त यही शहीद दिवस आज हामी मनाउँदैछौँ, जब नेपालमा शहीदहरूलाई फाँसी भयो।
तर शहीदहरूलाई सबैभन्दा बढी अपमान गर्ने पार्टी भनेको आजको दिनमा काङ्ग्रेस भन्छन्।
बिल्कुलै होइन, किनभने डेमोक्रेसीको लागि लडेर आफ्नो ज्यान आहुति
यत्रो 7 साल, 46 साल, 62 63 सालको आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेस आजको दिनमा नातावाद, कृपावाद अनि नेतावादमा रमाइरहेछ।
होइन। हामी पार्टीभित्रको तपाईँले भन्नुभयो, तपाईँले स्वीकार त गर्नुभयो, कम्तीमा 7 सालको परिवर्तन, 15 सालको परिवर्तन, 46 सालको परिवर्तन, 62 63 सालको परिवर्तन पछि जुन मुलुकले एउटा राजनीतिक रूपान्तरण भयो, जनताको चाहना अनुसारको रूपान्तरण भयो, त्यसको होइन, त्यसलाई मैले कहाँ पनि जोडेँ भने होइन, त्यसलाई मैले कहाँ जोडेँ भने पार्टीभित्रका आन्तरिक सङ्गठनभित्र भएका केही कमी कमजोरीहरूलाई अब सुधार्दै अगाडि बढाउनुपर्छ।
त्यसलाई तपाईँहरूले निरन्तरता दिन सक्नु भएन, ड्राइभ गर्न सक्नु भएन, दुर्घटना गराइदिनु भयो।
तपाईँले भन्नुभयो नि पार्टीभित्रका आन्तरिक लोकतान्त्रिकरणभित्र धेरै कुराहरू छन्। सङ्गठनमा एउटा नेतादेखि लिएर एउटा सक्रिय कार्यकर्ताको दायित्व पनि जोडिन्छ त्यहाँ, कर्तव्य पनि जोडिन्छ त्यहाँ। जब तपाईँ पार्टीभित्र सिस्टमको लडाइँ अगाडि बढाउनुहुन्छ नि, तपाईँले भने जस्ता नातावाद, कृपावाद वा कुनै नेताको नजिक, यो सबै कुराहरू गौण भएर जान्छ। त्यही भएर तपाईँलाई हामी के विश्वास दिलाउँछौँ भने हिजोको दिनमा पनि जसरी
त्यो त यसपटकको टिकट वितरणमा नि देखियो नि, होइन?
होइन त्यस्तो
गगन थापाको विरोध गर्ने, गगन थापासँग फरक मत राख्ने नेताहरूले टिकट पाए।
होइन, बिल्कुल यसमा मैले फेरि दोहोऱ्याएँ, कतिपय उम्मेदवार होइन, कतिपय होइन, मैले यसलाई कहाँ जोडेँ भने होइन, कतिपय
रमेश लेखकले टिकट पाउनुभयो, मोहनबहादुर बस्नेतले टिकट पाउनुभयो, पूर्णबहादुर खड्काले टिकट पाउनुभयो, शेरबहादुर देउबा स्वयं पार्टी सभापति हुनुहुन्थ्यो, 14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति, उहाँले टिकट पाउनुभयो।
अब यसलाई होइन, हामी दुईटा कुरामा बहस अहिले जान चाहन्नौँ। एउटा विशेष अधिवेशन र नियमित अधिवेशनको बारेमा धेरै बहस गर्न चाहँदैनौँ, किनभने त्यो नेपाली काङ्ग्रेसको विधानले जुन निर्देशन गरे अनुसार अधिवेशन भयो, सम्पन्न भयो, सकियो। दोस्रो कुरा
त्यसले त देखाइहाल्यो नि सबैभन्दा बढी नेतावादी, कृपावादी अनि नातावादी को रहेछ भनेर।
होइन, तपाईँलाई म दुईटा कुरा, एउटा होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, होइन तपाईँले अहिलेको नयाँ नेतृत्व होइन, अहिलेको नयाँ नेतृत्व हेर्ने हो भने नयाँ नेतृत्वको कार्य समितिमा कसैले कसैको नजिक बसेर केन्द्रीय कार्य समितिमा अवसर पाएको हामीलाई थाहा छैन, एक कुरा।
गोजीका मान्छे चाहिने होइन सबैलाई। यही हो रूपान्तरण, यही हो नेतृत्व हस्तान्तरण, यही हो पुस्तान्तरण।
दोस्रो कुरा तपाईँले अहिले भन्नुभयो नि उम्मेदवारीको कुरा, उम्मेदवारीको कुरा हरेक निर्वाचनको समयमा धेरै काम गर्नुभएका नेताहरूले टिकट नपाएको पनि इतिहास छ, अभ्यास छ। यसका 165वटा उम्मेदवारीहरू वितरण गर्दै जाँदाखेरि सबभन्दा सकारात्मक पक्ष के हो भने संवादबाट अहिलेको नेपाली काङ्ग्रेसले टिकट उम्मेदवारी तय गर्यो, त्यसलाई मैले सकारात्मक भन्छु होइन।
जसले गगन थापा जिन्दाबाद भन्यो, गगन थापाको पछि पछि लाग्यो, गगन थापाको चाकडी गर्यो, उसले टिकट पायो, अरू टिकटबाट वञ्चित हुनु पर्यो।
ए बिल्कुल होइन, तपाईँलाई भ्रम भयो। 4 गते हामीले त्रिपक्षीय संवादहरू गरेका थियौँ र त्रिपक्षीय संवाद गरेका थियौँ र त्यसअनुसार हामीले उम्मेदवारीहरू तय गरेका थियौँ। 5 गते बसेर 5 गते संवाद भयो। तपाईँले भनेको कुरा एउटा कुरा म के स्वीकार गर्छु भने होइन
योग्य र सक्षम व्यक्तिहरूले पनि टिकट पाएनन् भनेर गुनासो छ। मैले त्यही विषय तपाईँबाट स्पष्ट जवाफ खोजेको।
मैले दुईटा कुरा, एउटा सकारात्मक पक्ष चाहिँ नकारात्मक पक्ष पहिला जाउँ। नकारात्मकमा कतिपय योग्य उम्मेदवारहरूले टिकट पाउनु भएन, त्यो कुरालाई पनि स्वीकार गर्छौँ एक।
तर त्यसको सकारात्मक पक्ष के छ भने विशेष अधिवेशनपछि जुन एउटा दूरी बढेको थियो त्यसलाई नजिक ल्याउनको लागि र पार्टी अब एकजुट भएर अब निर्वाचनमा जाँदैछ भनेर जुन किसिमको 4 गते र 5 गते संवाद भयो टेबलमा र त्यो संवादको परिणामस्वरूप जुन निर्वाचनमा हामी उम्मेदवारहरू पठायौँ, त्यसबाट मलाई लाग्छ जुन तपाईँले भने जस्तै विशेष अधिवेशनमा आएकाहरूले प्राप्त गरे वा उताकोले प्राप्त गरेनन् भन्ने होइन, त्यसलाई संवादको माध्यमबाट सबैलाई साझा उम्मेदवारको रूपमा पठाएको हो र त्यसको परिणामस्वरूप फेरि पछि जुन 106 जना नयाँले प्राप्त गर्नुभयो, महिलाहरूको वृद्धि भएको छ, दलित समुदायबाट हामीले उम्मेदवारी दिएका छौँ। यसलाई केही मानेमा के हो भने कम्तीमा काङ्ग्रेस नयाँ ढङ्गबाट उम्मेदवारीहरू तय गर्छ है भन्ने एउटा सन्देश पनि गएको। तर तपाईँले भने जस्तै पार्टीभित्र कतिपयले प्राप्त गर्नुपर्ने योग्य उम्मेदवारहरूले टिकट पाउनु भएन, त्यो मन दुखाइ होला। तर मलाई के लाग्छ भने यो निर्वाचन भनेको त पार्टी ठुलो हो नि, सत्ताभन्दा पार्टी ठुलो हो। त्यही भएर पार्टीभित्र बसेर अब काङ्ग्रेस पार्टीलाई कसरी मजबुत बनाउने।
तर नेतृत्व भनेको त अभिभावक हो नि, नेतृत्वले त सबैलाई चित्त बुझाएर लान सक्नुपर्छ होला नि।
अब हिजोको समयमा पनि होइन, हिजोको समयमा पनि कस्तो भयो भने
विगतमा त्यही भएको होइन तपाईँहरूको गुनासो? नेतृत्वले सबैलाई मिलाएर अगाडि बढाउन सकेन भन्नुभयो होइन?
तपाईँले भनेको कुरा कहाँ लिएर जान्छौँ भने हामीले उम्मेदवारी माग्दै गर्दा यस पटक पनि हामीले एकदम कडा साथ परिपत्र गएको थियो कि एउटा प्रत्यक्ष पठाएको ठाउँमा प्रत्यक्ष उम्मेदवार पठाउँदा एउटा महिलासहित 3 जनाको मात्रै पठाउनु पर्यो भनेर पनि हामीले सर्कुलर भएको थियो। तर त्यही 15-16 जना योग्य उम्मेदवारहरूको नामहरू पठाइयो। भन्दाखेरि पार्टीभित्र कस्तो हुने रहेछ भने 10 जनाको नाम पठाउँदा 1 जनाले पाउने, 9 जना रुष्ट हुने। यो के हो भने पार्टीभित्रको केही समयको लागि क्षणिक प्रतिक्रियाहरू हो, यो क्षणिक प्रतिक्रिया हो। तर हामीलाई के विश्वास छ भने अब नेपाली काङ्ग्रेसभित्र घात अन्तर्घात गर्ने, जित्ने ठाउँमा हराउने छुट कसैलाई पनि छैन। किनभने काङ्ग्रेस पार्टी लोकतान्त्रिक विचारधारा बोकेर चुनाव लड्न गइराखेको छ।
काङ्ग्रेसकै कार्यकर्ताहरूले, काङ्ग्रेसकै नेताहरूले के भनिरहेका छन् भने एक थरी नेताहरूले विदेशीको इसारामा पार्टी कब्जा गरियो, के भन्नुहुन्छ तपाईँ?
अब हाम्रा सभापति यत्रो विद्यार्थी आन्दोलनबाट विद्यार्थी राजनीति सुरु गर्दा विश्वप्रकाश र गगन कुमार थापाले म यो देशको पार्टीको सभापति हुम्ला, महामन्त्री हुम्ला वा मान्य हुम्ला, मन्त्री हुम्ला भनेर त त्यसबेला आन्दोलन गरेको होइन नि।
विदेशी शक्तिहरूसँग सेटिङ गरियो, राजदूतावाससँग सेटिङ गरियो, अथवा सिधा भन्दा फेरि पश्चिमाको प्रभावमा परियो, अनेकन आरोपहरू लागिरहेका छन् तपाईँहरूमाथि।
होइन होइन होइन, सुन्नुहोस् है, मैले जोड्न खोजेँ यसले यस्ता होइन, यस्ता कुरा होइन। हेर्नुहोस्, यस्ता कुरा गरियो भने त नेपाली काङ्ग्रेसमाथि नै प्रश्न चिन्ह खडा हुन्छ। 3 सालदेखि पार्टी जुन परिवर्तन, यत्रो जेल नेल प्रवास होइन, म आफै 13 वर्ष भारत बसेँ भन्दैछु, जेल नेल प्रवास बसेर यत्रो कठिन र 46 सालपछि धेरै नेताहरूले टिकट पाउनु भएन, धेरै नेताहरू मन्त्री बन्नु भएन, सांसद बन्नु भएन, तर काङ्ग्रेसको रूपमा मर्न पाऊँ भन्ने इच्छा शक्ति बोकेर अगाडि बढ्नुभएको लाखौँ लाख नेता र कार्यकर्ताको पार्टीलाई यदि यस किसिमको भाष्य खडा गर्ने भनेको भने काङ्ग्रेस पार्टीलाई कमजोर गराउने र लोकतन्त्रलाई कमजोर गराउने भाष्य हो। यसका यो
कतिसम्म भने यो पनि लुसिफर लाइनकै उपज हो भने।
बिल्कुलै होइन। विचार र नेतृत्वबाट स्थापित भएको काङ्ग्रेस पार्टीका नेताहरूलाई आज त्यो ढङ्गबाट परिभाषा गरियो भने अरू पार्टी र काङ्ग्रेसमा के फरक भयो र?
अनि अर्को एउटा सङ्गीन आरोप, यसलाई पनि तपाईँले स्पष्ट जवाफ दिनुहोला। अभियन्ता दुर्गा प्रसाईले 52 करोड रुपैयाँ तिरेर निर्वाचन आयोगबाट गगन थापा समूहले आधिकारिकता पायो भनेर दाबी गर्नुभएको छ नि, खास भएको के थियो?
अब यसलाई एक लाइनमा मात्रै म जवाब दिन्छु। विशेष अधिवेशनमा महाधिवेशन प्रतिनिधिले विधानले दिएको अधिकारलाई हकको रूपमा उहाँहरूले माग्नु भएको थियो र विधानमा लेखेको प्रक्रिया अनुसार विशेष अधिवेशन भएको थियो। विशेष अधिवेशनले नीति र नेतृत्व चयन गर्छु भनेको थियो, नीति पनि बदल्यो, नेतृत्व पनि चयन गर्यो र निर्वाचन आयोगको निर्णय जुन भएको छ त्यो निर्णय भनेको संविधान र विधानको व्याख्या गरेको छ। यो निर्वाचन आयोगको निर्णय भनेको यो आजको एउटा मात्र निर्णय हुँदैन, यो निर्णय भनेको नजिर बन्नेछ र यो नजिरलाई भोलि गएर अरू पार्टी वा नेपाली काङ्ग्रेसको भोलिको लागि पनि नजिर बन्नेछ। पार्टी, किनभने हामी राजनीतिक दल सम्बन्धी कानुन हाम्रो कानुनले गाइड गर्छ, हामीलाई संविधानले गाइड गर्छ। निर्वाचन आयोग भनेको त संविधानले एउटा संवैधानिक अङ्गको रूपमा राखेको ठाउँ हो। यसका निर्वाचन आयोगलाई पनि यो वा त्यो नाममा बदनाम गर्ने किसिमबाट जुन किसिमको भाष्यहरू तयार गर्यो, यो हाम्रो संवैधानिक अङ्गमाथिको सबभन्दा बलियो शक्तिशाली त निर्वाचन आयोग हो नि। आज निर्वाचन आयोगले यत्रो ठुलो निर्वाचन सम्पन्न गर्न गइराखेको छ, भोलि पनि गर्ने हो, त्यो संस्था हो। त्यो संस्थाको निर्णयलाई कुनै पनि विषयले प्रभावित पार्यो, कुनै पनि लोभले प्रभावित पार्यो भन्नु खोजेको के हो भने यो संविधानले बनाएको निर्वाचन आयोगलाई कमजोर गराउने भाष्य खडा भएको
52 करोडको प्रसङ्ग चाहिँ के थियो खास?
होइन, बिल्कुलै गलत हो। यो निर्वाचन आयोगलाई कमजोर गराउने, निर्वाचन आयोगको बिल्कुलै यस्ता कुरा निर्वाचन आयोगका नेतृत्वहरूसँग जोडेर यदि कसैले भाष्य खडा गर्छ भने यो संविधानै मान्दिनँ भने भइहाल्यो नि उहाँहरूले, बिल्कुलै हुँदैन।
कहीँ कतैबाट आएको छैन 52 करोड, आर्थिक चलखेल भएको छैन,
यसलाई के हो भने तपाईँले
विशेष महाधिवेशनमा डनहरू गुन्डाहरू परिचालन भएका छैनन्।
होइन महाधिवेशन प्रतिनिधिलाई तपाईँले डन र गुन्डा भन्न मिल्छ? यत्रो ठुलो महाधिवेशन र यो महाधिवेशन प्रतिनिधि अहिले आउनुभएको महाधिवेशन प्रतिनिधि हो र?
काङ्ग्रेसकै कार्यकर्ताहरूको प्रश्नको जवाब खोजेको मैले तपाईँसँग।
14औं महाधिवेशनको होइन, 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि होइन उहाँहरू। हिजोको समयमा 14औं महाधिवेशन जसले हाम्रो नेता शेरबहादुर देउवालाई सभापति निर्वाचित गरेको महाधिवेशन प्रतिनिधि होइन। आज उहाँ महाधिवेशन प्रतिनिधिमाथि यस्ता किसिमका भाष्यहरू तयार गरेर यस्ता किसिमका शब्दहरू प्रयोग गर्न मिल्छ? जसले 14औं महाधिवेशन गर्यो महाधिवेशन प्रतिनिधि, उहाँहरू जिल्लाबाट चुनाव लडेर प्रतिस्पर्धाबाट आउनुभएका महाधिवेशन प्रतिनिधिहरूबाट विशेष अधिवेशन भएको छ। यसकारण त्यसबेला आउनुभएका प्रतिनिधिहरूलाई यसरी डन र यसरी यस्ता किसिमका शब्दहरूबाट महाधिवेशन प्रतिनिधि भनेको हाम्रो केन्द्रीय कार्य समितिभन्दा ठुलो संस्था हो। महाधिवेशन प्रतिनिधि जसले केन्द्रको निर्णय मान्दिन भन्न सक्छ, केन्द्रीय कार्य समितिको निर्णयलाई उल्टाउन सक्छ महाधिवेशन प्रतिनिधि।
अनि अर्को कुरा चाहिँ शेरबहादुर देउवाको राजनीति समाप्त पार्नको लागि षड्यन्त्र गरेर पूर्व घोषित अथवा पूर्व तयारी अनुरूप यो सबै क्रियाकलाप गरियो, सेटिङ गरियो भन्छन्।
अनि यो पूर्व तयारी किन भएन भने यो पुसको 27 गते 3 महिना पुगेको कारणले पनि महाधिवेशन गराउनु पर्ने बाध्यता हाम्रो विधानले दिएको हो। म एक लाइनमा मात्रै कुरा गर्छु। एक दोस्रो कुरा, हाम्रो नेतृत्व शेरबहादुर देउवाज्यूलाई हामीले अहिलेको केन्द्रीय कार्य समितिमा हामीले पूर्ण रूपबाट उहाँलाई अभिभावकीय भूमिका खेलेर नेपाली काङ्ग्रेसमा सँगै अगाडि जाने भनेर हामीले सम्मानजनक ढङ्गबाट केन्द्रीय कार्य समितिको सर्वसम्मत ढङ्गबाट निर्णयहरू पास गरेका छौँ। यसमा यत्रो ठुलो राजनीतिक यात्रा तय गरेर यत्रो आफ्नो राजनीतिक कठिन यात्रामा पनि उहाँले नेपाली काङ्ग्रेसलाई यहाँसम्म लिएर आउनुभयो र अब युवा पुस्ताले त्यही नेपाली काङ्ग्रेसलाई नवयुगमा प्रवेश गराउने भनेर एउटा अठोटको साथ अहिले काङ्ग्रेस निर्वाचनमा गएको छ।
त्यसो भए यो सुनियोजित षड्यन्त्र र ग्रान्ड डिजाइन अनुसार भएको होइन।
होइन, यसलाई चाहिँ हामी विधान अनुसार, यसलाई एउटा समयको माग अनुसार, विधान अनुसार, समयको माग अनुसार विशेष अधिवेशन अगाडि बढेको छ। जबकि हामीले विशेष अधिवेशनलाई सबैको साझा अधिवेशन बनाउनुपर्छ भनेर धेरै ठुलो प्रयासहरू पनि गरेका थियौँ र दुईटै पक्ष यसको लागि अगाडि बढ्नुपर्छ भन्ने मान्यता पनि बोकेका थियौँ। तर समयको जुन विधानले दिएको समयको माग अनुसारै, विधान अनुसारै विशेष अधिवेशन भयो। तर पनि हामी किन पनि खुसी छौँ भने विशेष अधिवेशनपछि तत्कालै जुन फागुन 21 गते जुन निर्वाचन हुन गइराखेको छ त्यसको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस एकजुट भएर जुन उम्मेदवारी वितरण गरेर अब 165 क्षेत्रमा अब काङ्ग्रेस कुनै पनि घात अन्तर्घातबाट मुक्त भएर, गुट उपगुटबाट मुक्त भएर अब नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी नयाँ नेतृत्वको साथ अब निर्वाचनमा जानु छ, लोकतन्त्रलाई बलियो बनाउनु छ। त्यसको लागि हामी घोषणापत्रमा हामी एजेन्डाको साथ हामी अब जनता युवाको माझमा जानु छ, परिवर्तनकारी समुदायको माझमा जानु छ र जुन कुरा घोषणापत्रमा लेख्छौँ त्यो कुरा गर्ने अठोट र प्रणको साथ हामी घोषणापत्र लिएर जाँदैछौँ। यसका मलाई के लाग्छ भने अब काङ्ग्रेस पार्टीभित्र इन्तु करन्तु भन्ने, गुट उपगुट भन्ने होइन कि एकजुट भएर रुख चिन्हमा मत हालेर उम्मेदवारलाई विजय गराएर अब हाम्रो प्रधानमन्त्री सभापति गगन कुमार थापा हाम्रो सभापतिको उम्मेदवार भएको कारणले त्यो घोषणापत्रमा लेखेको प्रतिबद्धता अनुसार अब देश अगाडि बढ्नेछ, बढ्नुपर्छ भन्ने मान्यताको साथ अगाडि बढेका छौँ। यसमा मलाई लाग्छ काङ्ग्रेसभित्र अब यस्ता जुन तपाईँले भन्नुभयो गुट उपगुट, घात अन्तर्घात भन्ने कुरा मन दुखाइ हुनसक्छ, तर मन दुखाइ भनेको पार्टी लोकतन्त्रभन्दा ठुलो कुरा होइन। नेपाली काङ्ग्रेस र लोकतन्त्र भन्दा ठुलो हुँदैन। यसकारण त्यसलाई व्यवस्थापन गर्दै लिएर जानुपर्छ। यसकारण तपाईँले भने जस्तै मलाई लाग्छ अब हामी निर्वाचनमा हुम्मिसकेका छौँ। 165 क्षेत्र, 7वटै प्रदेशका हाम्रा प्रदेश प्रमुखहरू केन्द्रीय कार्य समितिसँग समन्वयकारी भूमिका खेलेर निर्वाचनको रणनीति तय गरिसकेका छौँ। यसका कुनै गुट उपगुट भन्ने त सवालै छैन। हिजो विशेष अधिवेशनमा नआउनुभएका नेतृत्वहरू अहिले सँगै चुनाव हाँक्ने भनेर अगाडि बढ्नुभएको छ भन्दाखेरि योभन्दा ठुलो एकताको सन्देश के हुन्छ र?
अब राजनीतिक रूपमा शेरबहादुर देउवा र आर्जु राणाहरूको औचित्य सकियो, दिन गए, अब हामी यतातिर लागौँ भनेर गगन थापातिर लाग्नुभयो भन्ने आरोप पनि छ नि।
दुईटा कुरा मैले लिएर जान्छु। एउटा चाहिँ हाम्रो मान्यता केन्द्रीय कार्य समितिमा के थियो भने निर्वाचनभन्दा पहिला नियमित अधिवेशन हुनुपर्दछ।
र एउटा नयाँ नेतृत्वको साथ हामी निर्वाचनमा जानुपर्दछ, स्पष्ट दृष्टिकोण थियो एउटा।
शेरबहादुर र आर्जुका दिन सकिए भनेर होइन,
होइन, नयाँ नेतृत्व लिएर चुनावबाट जानुपर्छ निर्वाचनमा भन्ने समयको आवश्यकता थियो, त्यो अनुसार हामीले माग राखेका थियौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी विधि विधान अनुसार, पार्टीको विधि विधान अनुसार पार्टी चल्नुपर्छ भन्ने हाम्रो अडान रहेको थियो। त्यो अनुसार विशेष अधिवेशनको जुन विषयवस्तु हाम्रो विधानमा लेखेको थियो त्यसलाई सबैले मान्नुपर्छ भन्ने हाम्रो दोस्रो अडान रहेको थियो। यसमा तेस्रो कुरा तपाईँले भने जस्तै अबको विशेष अधिवेशनले नयाँ समयअनुसार नयाँ नेतृत्व को चयन गरिसकेको छ र नयाँ नेतृत्वले सबैलाई समेटेर, यहाँ पुरानो नयाँ हुँदै हुँदैन, पुरानो नयाँ हुँदै हुँदैन, तर नेतृत्व नयाँ प्राप्त गरेका छौँ। अहिलेको नयाँ पुस्ताले खोजेको नयाँ चेहरा, मुभमेन्टबाट आएको, आन्दोलनबाट आएको, हिजोको राजनीति लामो यात्रा तय गरेर आएको युवाहरूको नेतृत्व लिने, समावेशिताको नेतृत्व लिने, मुलुकको समृद्धिको रूपान्तरणको प्रतिबद्धता व्यक्त गर्ने जुन हामीले एउटा सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवारीको रूपमा जुन सर्वसम्मत निर्णय गरेका छौँ।
तपाईँ यसो भन्नुहुन्छ, तर ताक परे तिवारी नत्र गोतामे प्रवृत्ति देखाइयो काङ्ग्रेसभित्र भन्छन्।
र तपाईँले भने जस्तै बिल्कुलै होइन, यसलाई हामी के भने हामी कजको लागि लडेका हौँ, हिजो पनि कजको लागि लडेका हौँ, आज पनि कजको लागि लडेका छौँ, भोलि पनि हामी अहिलेको पार्टीभित्र जुन पदमा बसे पनि हामी पार्टीभित्र विधान अनुसार लोकतन्त्रको मूल्य मान्यता, संविधान र पार्टीको विधान अन्तर्गत रहेर लोकतान्त्रिक प्रणालीको पक्षमा हामी लडेका थियौँ, लडिरहेछौँ, लड्नेछौँ।
यसपटकको चुनावमा कतिजना महिलाहरूले उम्मेदवारी दिएका छन् प्रत्यक्षमा तपाईँको पार्टीबाट, नेपाली काङ्ग्रेसबाट?
होइन, यो पटक होइन, प्रत्यक्षमा हामीले अहिले होइन, अहिले हामीले पार्टीमा हेर्ने हो भने पार्टीको पदाधिकारीमा 27% पदाधिकारी महिला भएको, 12 जनामा 3 जना हामी पदाधिकारी प्राप्त गरेका छौँ र एकजना महिला, अर्को मधेसी सहमहामन्त्रीबाट मुक्ता कुमारी यादवले पाउनुभएको छ।
तपाईँ उपसभापति हुनुहुन्छ, डाक्टर डिला सङ्ग्रौला पन्त सहमहामन्त्री हुनुहुन्छ अनि मुक्ता कुमारी यादव सहमहामन्त्री हुनुहुन्छ।
र अहिले यतातिर प्रत्यक्षतिर हेर्ने हो भने हिजोको समयमा 5 जनाले मात्रै उम्मेदवारी दिएको थियो भने अहिले हामी 11 जना महिलाहरूलाई प्रत्यक्ष उम्मेदवारीमा पठाएका छौँ। तपाईँले 11 जना महिलाहरूको पृष्ठभूमि हेर्ने हो भने सबै मुभमेन्टबाट, कोही सामाजिक मुभमेन्टबाट, कोही राजनीतिक मुभमेन्टबाट अगाडि बढ्नुभएको छ, सबै योग्य हुनुहुन्छ, समावेशी चेहराहरू छ, सबै योग्य महिला उम्मेदवारहरू छ। तर यो पटकको चुनाव चाहिँ एकदम छिटो चुनाव भएको हुनाले पनि हामीले महिलाहरूलाई बढीभन्दा बढी उम्मेदवारी तय गर्नको लागि हामीसँग समयको पाबन्दी थियो। यसमा भोलि हामी प्रदेशको निर्वाचन र स्थानीय निर्वाचनमा होमिँदै गर्दाखेरि त्यसको पूर्व सन्ध्यामा हामी धेरैभन्दा धेरै युवा र महिलाहरूलाई र समावेशी परिवर्तनकारी समुदायहरूलाई नेतृत्व तयार गर्ने भनेर त्यो पनि हाम्रो पार्टीभित्रको भूमिकाहरू रहनेछ। यसकारण पनि हामी तपाईँले पटक पटक चुनाव नलडेको भनिराख्नु भएको छ। यसकारण पनि उपसभापति दुईजनाले अहिलेको हाम्रो अर्जुन दृष्टि के छ भने 165मा बहुमत नेपाली काङ्ग्रेसले जित्नु पर्दछ, जसले आफ्नो घोषणापत्रमा लेखेको कुरालाई, प्रतिबद्धतालाई कार्यान्वयनमा लिएर आउनु छ। यसका पार्टीभित्र र सदनमा पनि त्यसको भूमिका महत्त्वपूर्ण रहनेछ। र तेस्रो कुरा, हामीले घोषणा गरेको प्रधानमन्त्रीको उम्मेदवार जुन हाम्रो सभापति हुनुहुन्छ उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि संसदभित्र चयन गर्नको लागि हामी प्रतिनिधि सभाका बहुमत सांसदहरूलाई त्यहाँ पठाएर हामी प्रधानमन्त्री को चयन गर्ने अवसरको रूपमा पनि अब काङ्ग्रेसले यो निर्वाचनलाई लिइराखेको छ। यसका धेरै साथीहरू
तपाईँ यसो भन्नुहुन्छ, सर्लाही 4मा जसपाबाट निर्वाचित वडाध्यक्षलाई अघिल्लो दिन गगन थापाले प्रवेश गराउनु भयो, भोलिपल्ट फेरि जसपामै फर्किने भयो। यो कस्तो खालको तानातानको अभ्यास हो यो?
अनि यो निर्वाचनको समयमा प्रवेश गर्ने, पार्टी प्रवेश गर्ने, पार्टी छोड्ने होइन, अहिले पनि धेरै साथीहरू काङ्ग्रेस पार्टीमा हामी प्रवेश गर्छौँ भन्ने कुराहरू आइराखेको छ, हामीसँग पनि ती कुराहरू आइराखेको छ। यसकारण चुनावको बेलामा आफै चारचोटि चुनाव लडेको हुँदैन, त्यस्तो हुँदैन।
कि किनबेच खरिद बिक्री चलिरहेको छ?
पार्टीप्रति आस्था राखेर प्रवेश गर्ने र फेरि छोड्ने, एउटा यसलाई प्रचारको माध्यम पनि बनाउने
चुनावमा त पैसोको खेलोमेलो हुन्छ भन्छन् नि, बोराका बोरा पैसा बिछ्याउनु पर्छ रे, बाँड्नु पर्छ रे,
होइन। पैसाको खेलोमेलो त एकदम न्यूनतम होइन, पैसाको प्रलोभनबाट होइन, पैसाको प्रलोभनबाट मतहरू स्थिर हुँदैनन्। तर स्थिरताको लागि र शान्तिको लागि के हो भने उम्मेदवार र पार्टी त्यो सबभन्दा प्रमुख कुरा हो र वैचारिक शक्ति, यो तिनवटा महत्त्वपूर्ण कुरा हो। तर तपाईँले भने जस्तै अहिले
पैसा मासु भात हेर्नुहोस् न अहिले।
होइन, अहिले हामीले त्यही भएर प्रचार प्रसारको लागि एकदम कम समय, अहिले डोर टु डोर छौँ हामी, 17 दिन मात्रै प्रचार प्रसारमा समय व्यतीत गर्नुपर्छ भनेर निर्वाचन आयोगले त्यो आचार संहिता पनि दिएको छ। यसमा हामी कम पैसामा कसरी बढीभन्दा बढी, र अहिलेको निर्वाचन भनेको निश्चय नै के हो भने वैचारिक द्वन्द्वबाट हामी एउटा लोकतान्त्रिक पार्टी भएको कारणले र तपाईँले भने जस्तै अहिले हाम्रो सभापति जो सर्लाहीमा निर्वाचन लड्नुभएको छ, लहर बढेको छ। तपाईँले हेर्नुभयो, हामीले उहाँलाई प्रधानमन्त्री घोषणा गरिसकेपछि देशभरि यसको लहरहरू बढेको छ। विदेशमा पनि हाम्रा नेपाली मतदाताहरू अब नेपालमा आएर हामीले एउटा लोकतान्त्रिक पार्टीको नेतृत्व सम्हाल्नुभएका युवा नेतालाई प्रधानमन्त्रीमा पुर्याउनको लागि हामी बढीभन्दा बढी मत दिन्छौँ भनेर एउटा माहौलै परिवर्तन भएको छ।
विगतमा प्रचण्डलाई भित्ते राष्ट्रपति बनाइयो, अब गगन थापालाई भित्ते प्रधानमन्त्री बनाइँदैछ, त्यो पनि काङ्ग्रेसले बनाउँदैछ।
अब यत्रो ठुलो विशाल पार्टी बिल्कुलै होइन। नेपाली काङ्ग्रेस पार्टी विशाल पार्टी हो, विशाल पार्टी छ र 10 लाख कार्यकर्ता मात्रै होइनन्, लोकतन्त्रमा विश्वास गर्ने आम जनताले नेपाली काङ्ग्रेसलाई भरोसाको पार्टी बनाउन खोज्नु भएको छ। यसकारण यहाँ सक्रिय सदस्य 9-10 लाखको मात्रै पार्टी नभनौँ, काङ्ग्रेस पार्टी भनेको एउटा के हो भने डेमोक्रेटिक पार्टी पनि हो र डेमोक्रेसीमा विश्वास गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा विचारको पार्टीको रूपमा लिएको छ काङ्ग्रेसलाई। यसकारण यसलाई बाहिरबाट पनि त्यो डेमोक्रेसीमा विश्वास गर्ने आम जनता, प्रोफेसनल बुद्धिजीवीहरू हेर्नुहोस् तपाईँले, नागरिक समाज हेर्नुहोस् तपाईँले, नागरिक अभियन्ता हेर्नुहोस् तपाईँले, बाहिरबाट तपाईँले हेरिराख्नु भएको छ भने काङ्ग्रेस पार्टी अब एउटा नयाँ पुस्ताको नेतृत्वको साथ मुलुक हाँक्नुपर्छ, समृद्धिको दिशामा सुशासन र भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ र त्यसको नेतृत्व पार्टीको सभापति गगन कुमार थापाले लिनुपर्छ भन्ने बाहिरबाट तपाईँले मिडियाबाट सुनिराख्नु भएको छ।
त्यसो भए तपाईँको यो घोषणा हो 1 2 3 गगन थापा आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्नुहुन्छ।
बिल्कुलै यसको जनादेशको लागि त हामीले यति धेरै अहिले 165 निर्वाचन क्षेत्रमा पार्टीको कार्यकर्ता मात्रै होइन, आम जनताको भरोसाको केन्द्र काङ्ग्रेस बन्नुपर्छ र त्यसको नेतृत्व पार्टी सभापतिले लिनुपर्छ भनेर उहाँलाई कमान्डरको रूपमा अगाडि बढाएका छौँ। यसका हामीलाई पूर्ण रूपबाट विश्वास के छ भने काङ्ग्रेस पार्टी अरू पार्टीका कुरा नगरौँ, काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक विचारधारा बोकेर त्यो मूल्य मान्यताभित्र र लोकतन्त्रको मूल्य मान्यता भनेको सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो, समृद्धि हो, विकास हो, युवा हो, रूपान्तरण हो, पुस्तान्तरण हो। यो लोकतन्त्रको आवश्यकता पनि हो, मूल्य मान्यता पनि हो। त्यसैलाई समातेर काङ्ग्रेस अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ, हैन।
तर बालेन शाहप्रति जनतामा देखिएको क्रेज, उभार अनि उहाँको देश दौडा हेर्नु भएको छैन?
म अब अरू पार्टी होइन हुँदैन, किनभने हामी त हेर्नु प्रतिस्पर्धामा विश्वास गर्ने पार्टी पनि हो।
तपाईँहरूलाई छटपटी हुँदैन? असिन पसिन हुनुहुन्न त्यो देख्दाखेरि?
हामी चुनावमा एक्लै लडियो भने त निरङ्कुश भइहाल्यो नि, तर हामी के भने प्रतिस्पर्धामा विश्वास गर्छौँ। अरू पार्टीले कसलाई उठाउनु भयो, उहाँहरूको विचार के छ, सङ्गठन को छ, हामीले त्यसलाई पनि हामी के सम्मान गर्छौँ, किनभने प्रतिस्पर्धाबाटै निर्वाचन जित्नुपर्छ अनि त्यो जितेपछि मात्रै जिम्मेवारी थपिन्छ,
रवि लामिछाने, बालेन, स्वर्णिमहरूले चाहिँ गगनलाई हराउने रे अनि आफू प्रधानमन्त्री बन्ने रे।
हैन। अब यो उहाँहरूको निजी कुरालाई म धेरै प्राथमिकता दिँदैन, किनभने यो स्वच्छ प्रतिस्पर्धामा जानुपर्छ र स्वच्छ बहसको आवश्यकता पर्दछ। त्यही भएर हामी के भनेका छौँ भने प्रधानमन्त्रीको हाम्रो उम्मेदवार घोषणा गरेको गगन कुमार थापा मिडियामा डिबेट गर्न तयार हुनुहुन्छ, आउन तयार हुनुहुन्छ। उहाँले विचारबाट जित्न चाहनुभएको छ, उहाँले हिजोको इतिहासबाट जित्न चाहनुभएको छ, हिजो आफूले गरेको आन्दोलनबाट जित्न चाहनुभएको छ, नयाँ परिवर्तनका मुद्दालाई आत्मसात गरेको कारणले उहाँ जित्न चाहनुभएको छ, उहाँ युवाको नेतृत्व लिन चाहनुभएको छ। यसकारण के हो भने यति धेरै योग्यता र क्षमता भएको व्यक्तिलाई काङ्ग्रेसले आफ्नो सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवार भन्ने घोषणा गरेको छ। तर हामी अरू पार्टीको नेतृत्वहरूसँग चुनावमा प्रतिस्पर्धा हुन्छ, चुनावमा प्रतिस्पर्धा हुन्छ,
त्यसै गरी एमाले पनि केपी शर्मा ओलीलाई आफ्नो पार्टी अध्यक्षलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। सूर्यको राप र तापले रुखका हाँगाबिँगालाई अनि पातलाई सुकाइदिने रे, झारिदिने रे।
हैन। मैले अब उहाँ आफ्नो पार्टीमा सम्मानित नेता हुनुहुन्छ, होइन, प्रधानमन्त्री जस्तो गरिमामय पद पनि सम्हालिसक्नु भएको व्यक्ति भएको कारणले मलाई लाग्छ हरेक पार्टीको आफ्नो महत्त्व पनि हुन्छ र हरेक पार्टीको नेतृत्वलाई हामीले सम्मान पनि गर्नुपर्दछ। केवल हाम्रो अर्जुन दृष्टि के हो भने काङ्ग्रेस पार्टीले अब यो देशको बागडोर सम्हाल्नुपर्छ। हाम्रो एकदम अन्तिम लक्ष्य के हो भने काङ्ग्रेस पार्टीले लोकतान्त्रिक पद्धति अनुसार अब यो मुलुकको शासनको बागडोर अगाडि चलाउनुपर्छ, जसले यो मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाओस् र त्यो समृद्धिलाई यो देशका 42% युवा, 50% महिला, पिछडिएका वर्ग, जनजाति, दलित, मधेसी, पिछडिएका वर्गहरू जति हुनुहुन्छ उहाँहरूले लोकतन्त्रको अनुभूति छुन पाउनु पर्दछ र त्यो छुनको लागि समृद्धिको दिशातिर अगाडि बढाउनको लागि अब काङ्ग्रेसले त्यो बागडोर सम्हाल्नुपर्छ र त्यसको लागि काङ्ग्रेस बहुमतको पार्टी बनेर प्रधानमन्त्री पार्टीको सभापति बन्नुपर्छ भन्ने अर्जुन दृष्टिको साथ हामी हाम्रो चुनावी अभियान अगाडि बढेको छ।
केपी शर्मा ओली र गगन थापा बीच कुराकानी भएको छ कि छैन यसबीचमा?
उहाँहरूको राजनीतिक नेतृत्वहरूको बिचमा संवाद आवश्यक भएको खण्डमा त संवादहरू अगाडि बढ्छ, संवादहरू प्रत्यक्ष अप्रत्यक्ष ढङ्गबाट अगाडि बढ्ने कुरालाई कुनै नौलो होइन, गोप्य वार्ताको अहिले आवश्यकता छैन, किनभने सबै चुनावी अभियानमा लागिराख्नु भएको छ।
गोप्य वार्ता र मन्त्रणा भएको छ कि छैन?
यसकारण चाहिँ मलाई लाग्छ गोप्य भन्दा पनि प्रत्यक्ष अप्रत्यक्ष वार्ताहरू हुने कुरालाई
निर्वाचनमा एकले अर्कालाई सघाउने, निर्वाचन क्षेत्रमा
होइन, त्यस्तो विषयवस्तु होइन। यो त आन्तरिक प्रतिस्पर्धा, हामी स्वच्छ प्रतिस्पर्धाका कुरा गर्ने, अनि फेरि यस्ता कुराहरूले फेरि त्यसलाई प्राथमिकता पनि प्राप्त गर्दैन। तर हामी चाहिँ के भने काङ्ग्रेस पार्टी अहिले के भने संयुक्त रूपबाट एकजुट भएर देशभरिका काङ्ग्रेसहरू एकजुट भएर, किनभने यो नेपालमा बस्ने काङ्ग्रेस मात्रै होइन, बाहिर बस्नुभएका लोकतन्त्रमा विश्वास गर्नुभएका काङ्ग्रेसका नेता, लोकतन्त्रमा विश्वास गर्ने पार्टीका सबै जनसमुदायहरूको इच्छा के छ भने पार्टी एकजुट भएर अब होमिनु पर्दछ र एकजुट भएर होमिने बित्तिकै पार्टीले बहुमत प्राप्त गर्छ, त्यसमा कुनै दुई मत छैन।
झापा 5 को प्रतिस्पर्धालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कङ्ग्रेसको उपसभापतिको रूपमा?
होइन, काङ्ग्रेसमा होइन, त्यहाँ अब हाम्रो आफ्नो पार्टीको पनि महिला उम्मेदवार एकदम सक्षम उम्मेदवार, सामाजिक अभियन्ताको रूपमा अत्यन्त परिचित होइन, दक्ष उम्मेदवारहरू त्यहाँ महिला हामीले खडा गरेका छौँ।
जनता जान्न चाहन्छन्, बताइदिनुहोस् आज।
र मलाई के लाग्छ भने उहाँ ग्रासरुटमा जनताको माझमा भिजेको उम्मेदवार पनि हो, कुनै बाहिरबाट गएको उम्मेदवार नभइकन त्यहीँको जनताको माझबाट भिजेको उम्मेदवार पनि हो। उहाँलाई राम्ररी त्यहाँका मतदाताहरूले परिचित पनि हुनुहुन्छ होइन। त्यही भएर मलाई के लाग्छ भने कतिपय नेताहरू राष्ट्रिय नेता हुन्छन्, कतिपय नेताहरू ग्रासरुट लेभलमा परिचित नेता हुन्छन् र 5 नम्बर क्षेत्रमा जुन हाम्रो महिला उम्मेदवार जानुभएको छ उहाँ एकदम सामाजिक अभियन्ताको रूपमा अत्यन्त त्यहाँको जनप्रिय उम्मेदवारको रूपमा काङ्ग्रेसले पठाएको छ। त्यही भएर उहाँले धेरै
काङ्ग्रेसले पराजित हुनको लागि पठाएको छ।
बिल्कुलै होइन, यो निर्वाचनमा यदि तपाईँले सुरुमै पराजित हुने, सुरुमै विजय हुने भनिदिनु भयो भने त निर्वाचनको अर्थै के हुन्छ र? निर्वाचनको अर्थै भएन नि। त्यही भएर निर्वाचन भनेको प्रतिस्पर्धाको लागि जाने हो, आफ्नो एजेन्डाबाट जाने हो, आफ्नो नेतृत्व लिएर जाने हो, परिवर्तनका मुद्दा लिएर जाने हो।
केपी शर्मा ओली र बालेन मध्ये कुन चाहिँ व्यक्तिलाई तपाईँले संसदमा देख्न चाहनुहुन्छ?
होइन, मैले त आफ्नै पार्टीको नेतृत्वलाई विजय हासिल गरेको हेर्न चाहन्छु नि। त्यो त हामीले काङ्ग्रेस पार्टीको नेतृत्वले त आफ्नै पार्टीका उम्मेदवारहरू बढीभन्दा बढी उम्मेदवारहरू जित्नुपर्छ भन्ने मान्यता राख्ने हो।
बालेनलाई हेर्ने दृष्टिकोण चाहिँ तपाईँको के छ आजको दिनमा?
होइन, मैले उहाँको बारेमा उहाँ मेयर भएको बेलामा मात्रै मैले उहाँलाई परिचय उहाँको भएको, काठमाडौँको मेयर भएको कारणले मात्रै मैले परिचय, उहाँको राजनीतिक पृष्ठभूमि वा उहाँको वैचारिक धरातल वा उहाँको मुभमेन्टमा उहाँले लिएको नेतृत्वको बारेमा मलाई त्यति बढी म परिचित छैन।
भदौ 23 र 24 गतेको घटनामा केपी शर्मा ओली र बालेनलाई जोडेर विभिन्न खालका टीका टिप्पणी हुन्छन्, तपाईँको चाहिँ त्यसमा जवाफ के?
होइन, मेरो चाहिँ 23 र 24 गतेको घटनामा केवल मैले 23 गतेको घटनामा उठेका मुद्दाहरूमा मेरो समर्थन छ, जुन सुशासनको लागि, जुन भ्रष्टाचार मुक्त समाजको लागि, नातावाद कृपावाद मुक्त राजनीतिमा जुन मुद्दा अगाडि आयो त्यसको लागि मलाई लाग्छ यो सर्वमान्य कुरा हो, यसमा मेरो सहमति हो। तर त्यो प्राप्त गर्नको लागि जुन रणनीतिहरू बन्यो, जुन सडकमा जुन किसिमका घटनाहरू घटे र त्यसको मूल्य, त्यसको क्षति नेपाल र नेपाली जनताले तिर्नु पर्यो। तर कतिपय विकसित देशहरूमा यस्ता विषयहरू सडककै आन्दोलनबाटै, सदनमै आन्दोलन गरेर पनि प्राप्त गर्न सक्ने अभ्यासहरू छ लोकतान्त्रिक पद्धतिमा। तर मुद्दा आफैमा नराम्रो होइन, तर त्यो प्राप्त गर्नको लागि जुन किसिमबाट त्यहाँ घटनाक्रमहरू घट्यो त्यो चाहिँ अत्यन्त दुःखद हो। त्यो घटनाहरू अब कहिले पनि दोहोरिनु हुँदैन। जसरी हामी भन्छौँ 10 वर्षको द्वन्द्वले मुलुकलाई धेरै पछाडि पुर्यायो।
जस्तो भदौ 24कै घटनामा बुढा नीलकण्ठमा तत्कालीन पार्टी सभापति शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणामाथि जुन घटना भयो, जुन व्यवहार भयो, त्यसमा नेपाली काङ्ग्रेसमा हाल विशेष महाधिवेशन पक्षधरहरूले चाहिँ त्यति चासो देखाउनु भएन, त्यति सहानुभूति दर्शाउनु भएन, स्वास्थ्य लाभको कामना समेत गर्नु भएन।
होइन, यो होइन त्यस्तो होइन, किनभने त्यो घटना अत्यन्त दुःखद घटना हो।
कति निर्दयी काङ्ग्रेस भनेर पनि प्रश्न उठिरहेछ नि।
किनभने एउटा पार्टीको नेतृत्व यत्रो लामो राजनीतिक यात्रा तय गरेको, यत्रो दुःख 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 र काङ्ग्रेसको लागि, लोकतन्त्रको लागि धेरै आफ्नो जीवन नै समर्पण गर्नुभएका हाम्रो नेतामाथि जुन किसिमको साङ्घातिक आक्रमण भयो त्यो एकदम षड्यन्त्रपूर्ण ढङ्गबाट भयो।
रक्तम्य हुने गरी भौतिक आक्रमण भयो।
त्यसको चाहिँ जति खेद गरे पनि कमै हुन्छ। यसका जुन किसिमको घटनाहरू उहाँहरूमाथि, पूर्व परराष्ट्र मन्त्रीमाथि जुन किसिमको घटना घट्यो त्यो आफैमा के हो भने लोकतन्त्र विरोधी काम हो।
षड्यन्त्रमूलक काम हो। त्यसकारण त्यसको जतिसुकै हामी त्यसको भनौँ नि घटनालाई हामीले जति भर्सना गरे पनि कम छ र केन्द्रीय कार्य समितिबाट र अहिलेकै सभापति महामन्त्री भएको अवस्थामा दुईजना महामन्त्रीले पनि यसको वक्तव्यबाट खण्डन गर्नुभएको थियो। त्यस बेलाको कार्यवाहक सभापतिले पनि यसको खण्डन गर्नुभएको थियो। समग्र केन्द्रीय कार्य समितिले पनि यसको खण्डन गरेको थियो। तर यसको साथसाथै जुन अरू नेताहरूको घरमा पनि त्यो किसिमका विध्वंसका घटनाहरू घटे, उद्योगपतिहरू जसले धेरै मुलुकको परिवर्तनको लागि कामहरू गरिराख्नु भएको थियो, लगानीहरू गरिराख्नु भएको थियो, त्यसबाट पनि कतिपय रोजगारीहरू गुम्नु पर्यो, त्यहाँमाथि पनि आक्रमण भयो। त्यति मात्रै होइन, संसद भवनमाथि, एउटा संस्थामाथि, न्यायपालिकामाथि, राष्ट्रपति भवनमाथि जुन किसिमको विध्वंसहरू भयो, यो त एकदम यो घटना त मलाई लाग्छ यो घटना एकदम गलत घटना र एकदम नियोजित ढङ्गबाट जुन किसिमबाट यो घटनाहरू घट्यो, यसको त हामीले जति भर्सना गरे पनि यो कम छ। यसकारण यो मुद्दा उठाउने कुरा ठिक हो, तर मुद्दालाई प्राप्त गर्नको लागि जुन घटनाहरू घट्यो यो चाहिँ गलत हो र यस किसिमका घटनाहरू अब भविष्यमा कहिले पनि घट्नु हुँदैन। मुद्दाहरू उठाउन सकिन्छ, सडकबाट उठाउन सकिन्छ, मिडियाको मार्फतबाट उठाउन सकिन्छ, सदनबाट उठाउन सकिन्छ। 15 सालको बीपी कोइरालाको क्याबिनेटले यस्ता मुद्दाहरू उठाउँथ्यो। प्रधानमन्त्री र मन्त्रीको तलब घटाउनुपर्छ भनेर त्यही मुद्दाहरू उठाएर क्याबिनेटबाट प्रधानमन्त्री र मन्त्रीको तलब घटेको होइन।
यो निर्वाचनमा धेरै नयाँ अनुहार पनि आएका छन्। बालेन शाह, हर्क साम्पाङ, सञ्चार क्षेत्रमा राम्रो काम गरिरहनुभएका ऋषि धमला जो रौतहट 4बाट मोबाइल चिन्हसहित उम्मेदवारी दिनुभएको छ, उहाँहरूको सन्दर्भमा के भन्नुहुन्छ तपाईँ?
होइन, ठिकै छ। उहाँहरूले अब तपाईँ पनि अब यहाँ यति कार्यक्रम चलाउनु भएछ, पुस्तान्तरण भएर एउटा युवाले होइन यस्तो राम्रो कार्यक्रम चलाउनु भएको छ, ऋषिजी उता चुनावी अभियानमा हिँड्नु भएको छ भन्दा मलाई के लाग्छ, यो लोकतन्त्रको सुन्दरता हो। हेर्नुहोस्, लोकतन्त्रको सुन्दरता, हामी त्यही भएर त लोकतन्त्र बलियो बनाउनु पर्छ, जहाँ सबै अटाउन सक्ने, सबैले अवसर पाउने। निर्वाचन लड्ने भनेको पनि अवसर हो नि ठुलो, तर निर्वाचन लड्न पाउने, नयाँ नयाँहरूले पनि लड्न पाउने, नयाँ पुस्तालाई पनि अब निर्वाचन लड्न पाउने अवसर छ भन्ने एउटा कुरा देखाएको उदाहरण हो। पार्टीले पनि, हाम्रो पार्टीले पनि 106 जना नयाँ दिएको अर्थ के हो भने भोलि पार्टीमा काम गरेपछि अवसर प्राप्त हुन्छ भन्ने सन्देश हो नि। तर मलाई के लाग्छ भने लोकतन्त्रको यो सुन्दर पक्ष हो, सबैले चुनाव लड्न पाउने अधिकार हो।
ऋषि धमला संसदमा आउनुपर्छ?
होइन, ऋषि धमलाजीले जुन किसिमबाट अहिले प्रचार प्रसार अभियानहरू अगाडि बढाउनु भएको छ उहाँले, किनभने उहाँ यहाँबाट एउटा सञ्चारकर्मीबाट उहाँ राजनीतिक कर्मीको रूपमा होइन आफूलाई उता रूपान्तरण गर्नुभएको छ भन्दाखेरि उहाँ जनताको माझमा गएर मतहरू मागिराख्नु भएको छ, त्यो त उहाँको अधिकार हो नि। अब यो त जनताले मत दिएर मात्रै, मत दिएर निर्वाचित गराउने बित्तिकै निर्वाचित हुने व्यक्ति पनि संसदमा गएर भूमिका खेल्ने हो, निर्वाचित नहुने पनि पार्टीमा बसेर काम गर्ने हो। त्यही भएर नेपालमा त के हो भने निर्वाचन लडेर जितेको व्यक्ति सदनमा र सरकारमा काम गर्ने र अलिकति झिनो मतले पराजित हुनेहरू पार्टीको लागि र समाजको लागि गर्ने।
ऋषि धमलालाई जितको शुभकामना दिनुहुन्छ तपाईँ?
होइन, उहाँ अब चुनावमा जानुभएको छ, उहाँलाई त शुभकामना छ, उहाँ चुनावमा प्रचार प्रसार अभियान अगाडि बढाइराख्नु भएको छ, मत जनताको माझमा गइराख्नु भएको छ। तर के हो भने चुनावमा जाने भन्ने कुरा के हो भने जित हार भन्दा पनि निर्वाचनलाई हामीले प्रयोग गर्ने, लोकतन्त्रमा निर्वाचनलाई हामीले सकारात्मक ढङ्गबाट निर्वाचन लड्ने, लड्न पाउने, यही कुरा सबभन्दा सुन्दर हो नि यो कुरा। किनभने म आफै पनि निर्वाचन लडेर 3 पटक त पराजित भएँ नि, तर मलाई फेरि पनि होइन पराजित भएँ, तर मलाई फेरि पनि चुनाव लड्ने इच्छा, पराजित भए पनि निर्वाचन चुनाव लड्ने इच्छा भन्दाखेरि यो अनि यो पटक चाहिँ पार्टीभित्रै हामी काम गरौँ नि, किनभने हाम्रो पार्टीमा जुन अहिले नयाँ ढङ्गबाट हामी निर्णय गरेका छौँ, बढी समय चाहिँ आफ्नो निर्वाचन क्षेत्रभन्दा पनि अरू ठाउँमा बढी दिन सकिन्छ भन्ने उद्देश्यको साथ हामी उपसभापतिहरू निर्वाचन भन्दा पनि यसलाई प्राथमिकता, पार्टीलाई चाहिँ बढी प्राथमिकता दिएका छौँ।
पराजितमा ह्याट्रिक गर्नुभयो, तर यसपटक ब्याक गियर लाउनुभयो।
यस कारण के हो भने निर्वाचन लड्ने इच्छा राख्नु भनेको त यो इच्छा शक्ति भनेको त यो राम्रो अभ्यास हो नि।
सिधा प्रश्नको सिधा जवाफ चाहन्छु म। रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अनि ऋषि धमला, एकजना रोज्नु पर्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
होइन, अहिले त हामीले अब सबै अब आफूलाई प्रधानमन्त्रीको उम्मेदवार भन्नुहुन्छ, अब हामीले आफ्नै पार्टी सभापति गगन कुमार थापालाई नै भन्छौँ नि, किनभने उहाँले नै एउटा नयाँ प्रणको साथ देशको बागडोर सम्हाल्छु भन्नुभएको छ। यसकारण उहाँलाई नै यो यसपटक चाहिँ हामीले प्रधानमन्त्रीको उम्मेदवार बनाउनुपर्छ।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद।
अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्कार।
नमस्ते।